देवघाट क्षेत्र विकास समिति मातहतमा रहेको मणि मुकुन्द सेन पार्क देवघाटकै महत्त्वपूर्ण पर्यटकीय क्षेत्रको रूपमा विकास हुँदै गएको छ। धार्मिक पर्यटकका लागि देवघाट क्षेत्र आफैमा महत्त्वपूर्ण स्थान भए पनि देवघाट जाने पर्यटकहरूको रोजाइमा पर्ने यहाँका धेरै स्थान मध्ये मणि मुकुन्द सेन पार्क पनि पर्ने गरेको देवघाट क्षेत्र विकास समितिका पदाधिकारीहरू बताउँछन्।
देवघाट क्षेत्र विकास समितिको गुरुयोजना अनुसार देवघाट क्षेत्र विकास समितिले आफ्नो गुरुयोजना कार्यान्वयन गर्ने सन्दर्भमा यो पार्कलाई चाहिँ हामीले चाहिँ धार्मिक उद्यान पार्कको रूपमा विकास गर्ने लक्ष्य लिएका छौँ।
समस्त हिन्दू धर्मावलम्बीहरूको पवित्र स्थल देवघाट धाम हिन्दूहरूको महत्त्वपूर्ण तीर्थस्थलका प्रयागहरूमध्ये आदि प्रयाग भएको विद्वानहरू बताउँछन्। देवघाटको धार्मिक रूपमा निकै ठूलो महिमा रहँदा रहँदै पनि पर्यटकले देवघाटमा पुगेर मनोरञ्जन लिने र दिनभर समय बिताएर फर्कने उचित स्थान नहुँदा चिन्तित बनेका पर्यटकका लागि मणि मुकुन्द सेन पार्क प्रमुख केन्द्र बनेको हो। यो पार्कमा बिदाको दिन दैनिक 200 भन्दा बढी पर्यटकहरू घुम्न जाने गरेको र पार्कलाई क्षेत्र विकास समितिले नमुना स्थानको रूपमा विकास गर्दै लगेको क्षेत्र विकास समितिका अध्यक्ष टङ्कनाथ पौडेलले बताउनुभयो।
क्षेत्र विकास समितिले निर्माण गरेको मणि मुकुन्द सेन उद्यान पार्क, जो चक्रवर्ती मन्दिर पनि यही प्राङ्गणमा छ, यसलाई आन्तरिक तथा बाह्य पर्यटकहरूलाई पनि घुम्नको लागि, एउटा हेर्नको लागि, एउटा आनन्द लिएर यहाँ पुस्तक पढ्नको लागि अथवा साथीभाइ बसेर सत्सङ्ग छलफल गर्नको लागि यो पार्क अहिले उपयुक्त भएको छ। र मलाई लाग्छ यो पार्कलाई अझ व्यवस्थित गर्नको लागि हामी नेपाल सरकार संस्कृति पर्यटन मन्त्रालयमा पनि केही आर्थिक माग गरेका छौँ र मलाई लाग्छ संस्कृति मन्त्रालयबाट यो पार्कलाई व्यवस्थापन गर्नको लागि अलग रकम विनियोजन गर्यो भने यहाँ जो कोही देवघाटमा आन्तरिक तथा बाह्य पर्यटक आउँदै गर्दा जो बेनी सङ्गममा स्नान गर्न दर्शन गर्न आउनुहुन्छ, उहाँहरू भक्तजनहरू यो पार्कमा आउने वातावरण सिर्जना गर्नको लागि देवघाट क्षेत्र विकास समिति अगाडि बढेको छ।
मणि मुकुन्द सेन पार्क टिनेजर्स, किशोर किशोरी तथा भर्खरै माया प्रेममा समाहित भएका युवा युवतीका लागि पनि प्रमुख रोजाइको केन्द्र बन्दै गएको छ। शान्त वातावरण, कुनै खाले हल्ला र कोलाहलले असर नगर्ने सुरक्षित र मनमोहक वातावरण भएका कारण पार्क धेरै रोजाइमा पर्ने गरेको पार्कमा घुम्न आएका किशोर किशोरीहरू बताउँछन्। पार्कमा बिदाको दिन किशोर किशोरी घुम्न पुग्नका साथै पारिवारिक जमघट समेत हुने गरेको छ। यहाँ विभिन्न दर्जनभन्दा बढी जातका धार्मिक बिरुवाहरू रहेका छन् भने कैलाश पर्वत निर्माण गरी शिव महादेवको आकर्षक शालिग निर्माण गरिएको छ। त्यस्तै बस्नका लागि उचित स्थानका साथै काठको गोलघर, वशिष्ठ ऋषिको शालिग रहेको छ भने त्यसैको परिसरमा पञ्चदेवलका प्राचीन भग्नावशेष, मणि मुकुन्द सेनद्वारा निर्मित मन्दिरहरू र चक्रवती शिला रहेका छन्। त्यहीँबाटै गलेश्वर ब्रह्मचारीद्वारा स्थापित आश्रम र वेद वेदाङ्ग विद्यालय, महेश आश्रम, हरिहर आश्रम, नवलपरासीतर्फ मौलाकालीका मन्दिर, काली नदी र आसपासका आकर्षक मनमोहक दृश्यहरू देखिने हुँदा पार्कको आनन्द अनुभव गर्न भरतपुरदेखि देवघाट आएको भरतपुरकी निशा कण्डेलले बताउनुभयो। कलेज बिदाको समय पारी 3 जना साथी मिली मणि मुकुन्द सेन पार्कमा घुम्न आएको उहाँको भनाइ छ। चितवनमा अन्य पार्कहरू भन्दा देवघाटको पार्कमा घुम्न शारीरिक तथा मानसिक रूपमा पनि आनन्दको अनुभूति हुने गरेकाले आफूहरू बिदाको समय पारी देवघाट आउने गरेको उहाँले बताउनुभयो। पछिल्लो समय देवघाटका यी पार्कसहित यहाँका अन्य धेरै यस्ता धार्मिक केन्द्रहरूमा किशोर किशोरीहरूको भिड हुने गरेको छ। अहिले देवघाटमा जीवनको अन्त्यतिर धर्म प्राप्तिका लागि जाने भन्दा पनि जीवनको सुरुवाती खण्डमा प्राकृतिक छटामा रमाउन चाहने र त्यसबाट धार्मिक आनन्द लिन चाहने भक्तजनहरूको संख्या अधिक हुने गरेको बताइन्छ। नारायणी नदी र काली गण्डकी नदीको मनोरम प्राकृतिक जलधार र सफा कञ्चन जल र यहाँका धार्मिक आस्थाका केन्द्रहरू पर्यटकका आकर्षणका केन्द्रहरू हुन्। विश्वमा पर्यटनको सुरुवात धार्मिक पर्यटनबाट भएको मानिन्छ। तीर्थाटनका क्रममा तीर्थालुहरू घुम्दै तीर्थस्थलमा जाने क्रमबाट पर्यटन सुरु भएको विज्ञहरू बताउँछन्। पर्यटन अर्थात् मन बहलाउन विभिन्न ठाउँ घुम्ने काम मान्छेले मात्रै होइन, पौराणिक कालमा देवताबाट समेत हुने गरेको किंवदन्ती धार्मिक ग्रन्थहरूमा पाइन्छ। हिन्दूहरूको पवित्र तीर्थस्थल मध्ये विशेष महत्त्व बोकेको देवघाट धाममा वर्षेनी करिब 10 लाख बढी तीर्थालुहरू आउने गरेको देवघाट क्षेत्र विकास समितिको रेकर्डमा उल्लेख छ। पौराणिक कालमा देवताहरू समेत भ्रमण गर्न आउने थलो भएकोले देवघाट नाम रहन गएको किंवदन्ती छ। देवघाटको पुरानो नाम देवाटन भएको र पछि अपभ्रंश भई देवघाट भएको बताइन्छ। देवघाटको भ्रमण गर्ने भएकोले देवताहरूले भ्रमण गर्ने भएकोले देवघाटलाई पहिले देवाटन भन्ने गरिएको र देवघाटको महत्त्व स्कन्द पुराणको हिमवत खण्ड अन्तर्गत गण्डकी महात्म्यमा उल्लेख गरिएको पूर्व सांसद सुश्री मैयादेवी श्रेष्ठ बताउनुहुन्छ। अन्य पुराणहरूमा पनि देवघाट धामको वर्णन गरिएको भेटिएको उहाँको भनाइ छ। देवघाटले धार्मिक, ऐतिहासिक, सांस्कृतिक, पुरातात्विक र पर्यटकीय महत्त्व बोकेको छ। काली गण्डकी र त्रिशुली नदीको सङ्गम स्थल देवघाट तनहुँ जिल्लामा पर्छ। सिङ्गो देवघाट क्षेत्रमा भने चितवन र नवलपरासी जिल्लाका केही भूभाग पनि परेको छ। धार्मिक पर्यटन विकासका लागि देवघाटमा खाने र बस्ने सुविधाको अभाव भएको भक्तजनहरू बताउँछन्। यहाँ आवासका लागि सुविधा सम्पन्न धर्मशाला बनाउनु पर्ने सुझाव कास्कीदेखि देवघाट आउनुभएका अमित बोहराको छ। देवघाट क्षेत्र विकास समितिका अध्यक्ष टङ्कनाथ पौडेलले देवघाट हिन्दूहरूको आस्थाको केन्द्र भएकोले यहाँ धार्मिक पर्यटन नै आउने गरेको बताउनुहुन्छ। धार्मिक पर्यटनको सुविधाका लागि बाटोमा ढुङ्गा बिछ्याउने र रेलिङ लगाउने, बाटो फराकिलो बनाउने र कल्पवास व्यवस्थित गर्ने काम समेत भइरहेको छ। पर्यटकको बढ्दो चापलाई ध्यानमा दिएर प्रमुख चाडपर्व र मेलाहरूमा सुरक्षा दिने, मेला पर्व व्यवस्थित गर्ने काममा समिति सक्रिय रहेको पौडेल बताउनुहुन्छ। हिन्दूहरूको श्रद्धा, भक्ति र आस्थाको केन्द्र देवघाट धाममा रहेका मठ, मन्दिर, आश्रम, पार्क, गुरुकुल, पाटीपौवा, कुटी, वृद्धाश्रम, कीर्तन घर, यज्ञशाला, गुफा र प्राकृतिक सौन्दर्य धार्मिक पर्यटनका पूर्वाधार भएको र यसलाई व्यवस्थित बनाउने काममा आफू लागेको उहाँको भनाइ छ। मुक्तिनाथबाट सुरु हुने काली गण्डकी नदी र गोसाईकुण्डबाट सुरु हुने त्रिशुली नदी देवघाटको बेडीमा सङ्गम भई नारायणी नदी सुरु हुने भएकाले देवघाटलाई हरिहर क्षेत्र पनि भनिन्छ। किंवदन्ती अनुसार सृष्टिकर्ता ब्रह्माले पहिलो यज्ञ देवघाटमा गरेकाले यसलाई प्रयाग वा आदि प्रयागका नामले समेत चिनिने चैतन्य कृष्णजी महाराज बताउनुहुन्छ।